ल, सबै साथीमा नमस्ते। म अधिवक्ता अमृत मिश्रा आज यस फ्याटालिजम एन्ड डेभलपमेन्ट, भाग्यवाद र विकासको दोस्रो अध्यायको बुक रिभ्यू गर्न गइरहेको छु। मैले चाहिँ यो बुक पढ्दाखेरि, हुन त मैले सबै बुक पढेँ, तर दोस्रो अध्यायमा विशेष हामीहरूलाई आज केन्द्रीकृत हुनु छ। थोरै कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु यसको ब्याकग्राउन्डको रूपमा, हैन। मलाई चाहिँ यो बुक यदि पहिला कुरा त सबैजनाले यो बुक आफैले पढ्नु म भन्छु, हैन। किन भन्दाखेरि धेरै कुरा यस्तो छ जुन मलाई लाग्छ हामीहरूले आफै हेर्छौँ भने अझै त्यो कुराले सेन्स बनाउँछ क्या। र यो कुरा अगाडि हेर्दाखेरि कसरी देखिन्छ भन्दाखेरि डोर बहादुर बिष्टको फ्याटालिजम र डेभलपमेन्ट नेपाली समाजलाई बुझ्नको लागि अत्यन्त महत्त्वपूर्ण कृति हो। प्रस्तुत अध्यायमा लेखकले जात प्रथाको उत्पत्ति, विकास, यसको सामाजिक राजनीतिक प्रभाव, ऐतिहासिक, भौगोलिक र सांस्कृतिक सन्दर्भमा विश्लेषण गरेका छन्। यो अध्याय केवल जात व्यवस्थाको वर्णनमा सीमित छैन, बरु जात प्रथाले कसरी भाग्यवाद जन्मायो र त्यसले नेपालको विकास प्रक्रियालाई कसरी अवरुद्ध गर्यो भन्ने मूल प्रश्नको गहिरो उत्तर खोज्छ। यो यदि वान लाइनमा यदि मलाई भन्नुपर्छ भने यो किताबको मूल उद्देश्य हो। र अब चाहिँ म तपाईँहरूलाई थोरै यस किताबमै लेखिएको कुराहरू सुनाउँछु, थोरै ध्यान दिएर सुन्नुहोला। जस्तो कि नेपालमा धेरै धेरै पहिलेदेखि नै हिन्दू राष्ट्र रहँदै आएको मानिए तापनि यहाँको रैथाने हिन्दू धर्ममा वर्णवादी सिद्धान्तले ठाउँ पाएको छैन। वर्णवादी सिद्धान्त थोरै मानिसले समर्थन गरेको आयातित अवधारणा हो। वर्ण व्यवस्थाले कुनै किसिमको मान्यता पाएको खालि 135 वर्ष भयो। यसलाई अल्पसंख्यक कमले मात्रै मानेको भए तापनि त्यस अल्पसंख्यक समूहले त्यसको अत्यन्त ठुलो महत्त्व राख्दछ। नेपाल र बाहिरी विश्व बीचको सम्बन्धको मध्यस्थता त्यसै समूहले गर्दछ। बाहिरी संसारमा नेपालको पहुँच र बाहिरी प्रभावबारे नेपालको प्रतिक्रिया यसै समूहका सदस्यहरूद्वारा निर्धारित हुन्छ। उनीहरूको व्यक्तिगत प्रक्रिया सम्पूर्ण राष्ट्रको प्रक्रियालाई सीमित पारिदिन्छ। एउटा सानो समूहको रूपमा उनीहरू चतुर, महत्वाकांक्षी र उच्च उपलब्धि हासिल गर्नमा सफल छन् र त्यसका साथै उनीहरूमा प्रतिबद्धता, राष्ट्रिय गौरव, आत्मविश्वास पनि हुँदो हो। त सामाजिक तथा तकनिकी परिवर्तनप्रति उनीहरूबाट छिटो र कुशल संयोजकको अपेक्षा गर्न सकिन्थ्यो, तर महत्त्वको स्थान ओगट्ने एउटा समूहको रूपमा उनीहरू यी गुणहरू पाइँदैन। बरु उल्टै उनीहरू भाग्यवादी सोचाइ, कमजोर आत्मविश्वास, तहगत जात व्यवस्था र सदैव आत्मरक्षातर्फ उन्मुख रहने प्रवृत्ति का शिकार भएका छन्। यी सबै चारित्रिक गुणहरूको एकमुष्ट प्रभाव अकर्मण्यता र रूढिवादी विचारको माध्यमबाट राष्ट्रिय विकासलाई अवरुद्ध गर्नु हो। यस अध्यायमा जनसङ्ख्याको यो हिस्सा आफ्नो धारणा दृष्टिकोण कति अल्गिएको छ र सामाजिक सन्दर्भमा उनीहरूको स्थान वास्तवमा कस्तो छ भन्ने कुराको चर्चा यो अध्यायले गरिरहेछ। साथै अर्को कुरा म अर्को थोरै नोट पढेर सुनाउन चाहन्छु। हिन्दू धर्म नेपालको राज्य धर्म हो। हिन्दू धर्म भन्नाले सिन्धु नदीको पूर्वपट्टिबाट दक्षिण एसियामा प्रचलित धेरै धार्मिक प्रचलनहरूलाई बुझाउँछ। भारतमा भित्राइएको ब्राह्मणवाद समेत पर्दछन्। तसर्थ तथ्याङ्क विभागले नेपालमा हिन्दू धर्म अन्तर्गत गोपालवंशी र किराँत परम्पराको झाँक्री पन्थ साथै 90% नेपालीहरू छन् भनी देखाउँदा मानिसहरू बहुसंख्यक नेपाली कट्टरवादी छन् भनेर बुझ्दैनन्। उनीहरू नेपालीहरूमा कहिले पनि धार्मिक कट्टरता थिएन, न त उनीहरू कट्टर नै हुन नै सक्छन्। कसैले अरू धर्म मान्छ भनेर नभनेसम्म राज्यले उनीहरूलाई स्वतः हिन्दू मान्ने गर्दछ। जुन हामीहरू लाइक अहिले हेर्छु नि कि यति धेरै जुन हिन्दूको हामीहरू जनसङ्ख्या छ भनेर क्लेम गर्छु, उनीहरूलाई यो किराँत र झाँक्रीवादहरू प्रथाहरूलाई मान्ने समाजहरूलाई पनि हामीहरू एउटै बकेटमा राखिदिन्छु, उनीहरू पनि हिन्दू नै छ भनेर। अनि मात्रै हामीहरूको 90% या 80% जुन भन्छ हिन्दूहरूको सङ्ख्या छ त्यो त्यसरी पुगिरहेछ। तर त्योमा पनि हामीहरूले यदि छुट्याउने हो भने लाइक तपाईँ हेर्नुहुन्छ भने अघि नै यो पुस्तकमा आइसक्यो कि धेरै सानो ग्रुप अफ पिपल या नम्बर अफ पिपल छ जसले चाहिँ यो जात व्यवस्थालाई लाद्ने काम गर्यो र समाजलाई अरू अरू के भन्छ सम्प्रदायसँग चाहिँ जोड्ने काम गर्यो क्या हिन्दुइजमलाई, जुन जात व्यवस्थाको कुरा हामीहरू गरिरहेछौँ त्यसरी हामीहरूको नेपाली समाजमा गुजिल्टिएको पाइएको भन्ने कुरा हो। साधारणतया नेपालमा धर्मबारे संश्लेषणात्मक प्रवृत्ति पाइए पनि नेपालको धार्मिक इतिहास सधैँ शान्तिपूर्ण रहेको छैन। यद्यपि शान्तिपूर्ण रहेको छ भनेर बताउने गरेको पाइन्छ। प्राचीन र मध्ययुगको प्रारम्भिक इतिहास ब्राह्मण विद्वानद्वारा लेखिएको छ र तिनको स्वार्थले नेपाली सुपुष्ट र वस्तुगत लेखनमा बाधा पुर्याएको छ। उनीहरूको इतिहास लेखन गङ्गा मैदानको हिन्दू विश्व दृष्टिकोणबाट प्रभावित छ। यहाँ चाहिँ के भन्न खोजिरहेछ त भन्दाखेरि हामीहरूले के भन्छ जात व्यवस्थालाई नेपालको कन्टेक्स्टमा यदि हेर्नुहुन्छ भने धेरै मध्यकालीन भनेको मल्लवाला टाइममा, लिच्छवीवाला टाइममा यो दुईवटा डाइनेस्टी जति बेला थियो, यो दुईवटा कालखण्डमा चाहिँ ब्राह्मणहरूले के गर्यो त भन्दाखेरि तपाईँको अरू अरू उनीहरूभन्दा फरक मत राख्ने मान्छेहरूको चाहिँ त्यो अब आर्ट होस्, लिटरेचर होस्, साहित्य होस्, अरू अरू कुराहरू, उसको भाषा होस्, उसको संस्कृति होस्, यो कुराहरूमा अट्याक गर्यो हैन। र अट्याक गरेर तपाईँहरूलाई अब थाहा छ कि छैन, जस्तो कि एउटा ठ्याक्कै लिच्छवी कालको टाइममा चाहिँ कुन राजाले चाहिँ किराँतको सबै पुस्तकहरू लेखेको जलाएको भन्ने हिस्ट्रीमै यो कुरा आउँछ हैन। सो हामीहरू आजसम्म आज जुन समाज हेरिरहेछौँ, जुन समाजलाई हामीहरू कम्पेरिटिभली साउथ एसियामा धेरै लिबरल, धेरै के भन्छ प्रोग्रेसिभ समाज भनेर भन्छु नि, हो त्यो चाहिँ कसरी हुन गयो त भन्दाखेरि हामीहरू यो हिन्दुइजम बाहुनहरूले चाहिँ के गर्यो त भन्दाखेरि अरू अरू सम्प्रदाय, अरू अरू मान्यताहरूलाई चाहिँ बढ्न दिएन र आफ्नो जे कुरा छ सबैमा छिराउन सफल भयो। जस्तो तपाईँ हेर्नुहुन्छ किराँतवालाहरूले पनि हामीहरूको भगवान्लाई पूजा गर्छ, जुन भगवान्लाई हामीहरूलाई पूजा गर्छु। त्यस्तै अरू अरू लिम्बू भयो, तामाङ भयो, अरू भोटे भयो, यो जति पनि जात जातिहरू छ तपाईँ सबैमा हेर्नुहुन्छ कि उनीहरू आफ्नो पनि उसको इष्ट देवता छ हैन, उसको आफ्नो पनि इष्ट देवता छ, उसलाई पनि उसले पूजा गर्छ। एट the same time बाहुनलाई मगाएर उसले हिन्दूको भगवान्लाई पनि पूजा गर्छ। कुरा बुझ्नुभयो नि? जस्तो थारूमै हेर्नुहुन्छ उनीहरूको आफ्नो आफ्नो पनि कुरा छ र एट the same time हिन्दुइजमको कुरा पनि। सो यो चाहिँ यसमा चाहिँ लेखकले कसरी हेरेको छ त भन्दाखेरि बाहुनहरूले आफ्नो कुरालाई लिएर चाहिँ सबै वर्ल्ड कन्क्वेरर गरेर हिँड्छु जस्तो भावनाबाट उनीहरू उत्प्रेरित छ क्या। कन्क्वेर कुन हिसाबमा त जजमान बनाउने क्या। तपाईँ नेपालको नक्सा इमेजिन गर्नु होइन, अनि त्योमा चाहिँ तपाईँ हेर्नु कि कहाँ बाहुन पुगेको छैन। मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। जस्तै एउटा फ्याक्ट हजुरलाई सुनाउन मन लाग्यो कि अप्पर हिमालयन रिजनमा बाहुनहरूको हेर्नुहुन्छ भने एकदमै कम सङ्ख्या छ या उनीहरू त्यति धेरै त्यहाँ पेनिट्रेट गर्न सकेको छैन। सिम्पल रिजन छ त्यसको के, अब बाहुनहरूलाई त नुहाउनु पर्यो, सफा सुग्घर आफू छ देखाउनु पर्यो। हिमाली भेगमा त त्यो पानीको पनि अभाव प्लस मौसम पनि त्यस्तो भएको कारणले गर्न सकिँदैन। सो माथिवाला भागहरू उनीहरूसँग अभेद्य रहिहाल्यो क्या, त्यहाँ चाहिँ जान सकेन। तर जति पनि सुगमवाला ठाउँमा हेर्नुहुन्छ जहाँको वातावरण यताउति सबै राम्रो छ, त्योमा चाहिँ हेर्नुहुन्छ कि मोर पेनिट्रेट गर्न सफल भएको छ। र हामीहरूको लाइक गङ्गा मैदानको जुन कुरा गरिरहेछ त्यो त हामीहरू त्यहाँ बसिरहेछौँ होइन। सो हामीहरूको समाजमा हेर्नुहुन्छ भने सबैभन्दा advance form of caste system हामीहरू प्र्याक्टिस गरिरहेछौँ। किन भन्दाखेरि त्यहाँ हरेक जात जातिहरू पनि बसिरहेछ र त्यो अनुसारले डिस्क्रिमिनेट पनि गर्न सकिरहेछ। र हामीहरूको जात व्यवस्था हाइआर्कियल नभएर चाहिँ सिँढीको कन्सेप्टमा हामीहरूले हेर्नु पर्यो क्या। जस्तो एउटा यादव छ, एउटा पण्डित छ र एउटा दलित समुदायबाट छ होइन, तिनजनाको कुरा गर्नु न।
हेर्नु, दलितवालाहरूले पनि हेप्न पाइरहेछ क्या आफ्नै वाला मान्छेहरूले। कुरा बुझिराख्नु भएको छ नि, होइन? किनभने त्योमा पनि त क्याटेगोरी छ। एट the same time यादवहरूवालामा पनि के मजरैत के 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 हुन्छ नि, होइन? सो त्यो वाला कुरा छ। बाहुनहरूमा पनि उनीहरूले त अझै आफ्नोलाई के भन्छ, उपाध्याय बाहुन, जैसी बाहुन यताउति गरेर उनीहरूले धेरैमा डिभाइड गरेछ। सो हेर्नुहुन्छ भने यो किन सकिरहेको छैन यो जात व्यवस्था भन्दाखेरि कि हेर्नु, मजा सबैलाई आइरहेछ। त्यो यादवलाई त्यति बेला मात्रै दुःख लाग्छ कि जति बेला उसलाई पण्डितले हेप्छ, होइन? तर उसले पनि त तलवालालाई त थिचिरहेछ नि, होइन? हो। सो यो चाहिँ एकदमै मलाई चाहिँ यो कुरा एकदमै नोट गराउन मन लाग्यो तपाईँहरूलाई कि यो थिच्नु मिच्नु वाला जुन सिस्टम छ नि, जबसम्म हामीहरू एउटा एउटा क्लस्टरमा सबैलाई बनाएन, जस्तो कि दलितको एउटा क्लस्टर हुनु पर्यो, जनजातिको एउटा क्लस्टर हुनु पर्यो, अप्पर कास्टवालाहरूको एउटा क्लस्टर हुनु पर्यो, त्यसपछि बल्ल यो सकिन सकिन्छ क्या। त्यसपछि मात्रै हामीहरू यसलाई हटाउन सक्छौँ। जबसम्म यो सिँढीवाला स्टेपवाला कुरा छ तबसम्म हामीहरूलाई गाह्रो हुन्छ भन्ने कुरा हो। अब चाहिँ मैले चाहिँ पोइन्टहरू बनाएको छु, होइन? त्यो पोइन्ट अनुसारले अब चाहिँ थोरै डिस्कस गरौँ, धेरै छैन। फर्स्ट भनेको जात प्रथा आयातित र सीमित अवधारणाको कुरा गर्छु। लेखकको मुख्य तर्क के छ भने नेपालमा जात प्रथा कुनै स्वाभाविक वा रैथाने सामाजिक संरचना थिएन। नेपाल प्राचीन कालदेखि हिन्दू राष्ट्र मानिए पनि यहाँको रैथाने धार्मिक अभ्यास झाँक्रीपन्थ, प्रकृति पूजा र शैव परम्परासँग जोडिएको थियो, जसमा कठोर वर्ण व्यवस्था थिएन। जात प्रथा विशेष गरी भारतको गङ्गा मैदानबाट आयातित ब्राह्मणवादी अवधारणा हो, जसले करिब केही शताब्दीदेखि मात्र संस्थागत रूप लिन थाल्यो। लेखकका अनुसार जात व्यवस्थालाई सम्पूर्ण नेपाली समाजले कहिले पनि पूर्ण रूपमा आत्मसात गरेन। यो मुख्यतया केही सत्तासीन र शिक्षित अल्पसंख्यक समूहको सीमित रह्यो, जसले राज्य सत्ता, धर्म, इतिहास लेख्न र राजनीति निर्माणमा, नीति निर्माणहरूमा चाहिँ प्रभुत्व जमाए। अब यो कुरा त हजुरहरूले बुझ्नुभयो, तर यसको म थोरै इक्जाम्पल दिन चाहन्छु। भन्दाखेरि अब हेर्नु, कानुन त अहिले पनि हामीहरूको छ समाजमा, सबैलाई थाहा छ त कानुन। अन्टिल एन्ड अनलेस कोही कानुनवाला फिल्डमा छैन त्यसलाई थाहा हुँदैन सबै कानुन, होइन? त्यस्तै जात व्यवस्थासँग पनि थियो। जात व्यवस्था भनेको जुन वर्गलाई त्योसँग फाइदा पुग्नवाला थियो उनीहरू धेरै कसरी यो लाद्ने, कसरी यो भित्र छिराउने भन्ने सन्दर्भमा उनीहरू सोचिरहेको थियो। तर जो मान्छेहरू जात व्यवस्थाबाट आफैलाई फाइदा पुगेको देखिरहेको थिएन, या आफूलाई थिचोमिचो भएको देखिरहेको थियो, या आफैलाई तल परेको फिल गरिरहेको थियो, उनीहरूले चाहिँ यसलाई नमान्ने कुरा गर्यो, पहिलो कुरा। तर भयो के त भन्दाखेरि अब हेर्नु हो, सबैको घरमा यो कसरी छिराउने त भने यो जजमानीले गर्दा। तपाईँ जति बेला जजमानी गर्नुहुन्छ, तपाईँ जतिसुकै दलित किन नहुनुहोस्, तपाईँको बाहुनले यदि पूजा गर्दैन भने तपाईँलाई आफ्नो मन मान्छ कि शुद्ध पूजा भयो? मैले धेरै ठाउँमा हेरेको छु, होइन, गाली गर्छ बाहुनहरूलाई, दलितहरूले गाली गर्छ होला, तर तपाईँ एट the same time हेर्नुहुन्छ उसकै कसरी मेकानिजम उसको दिमागलाई बनायो त भन्दाखेरि यो शुद्धता र अशुद्धतावाला जुन कन्सेप्ट छ कि बाहुनले नै मन्त्र उच्चारण गरेको शुद्ध मन्त्र हुन्छ, अरूले बोलेको अरूले पढेको चाहिँ हुँदैन हो। यो कुरा चाहिँ लिएर आएर चाहिँ हरेकको घर घरमा जजमानी गरेर हरेकको घर घरमा यो कुराहरूलाई पुगाइएको छ। त्यसपछि दोस्रो नम्बरमा धर्म र धार्मिक समन्वयको कुरा गरौँ। यस अध्यायमा नेपाली समाजको धार्मिक चरित्रलाई अत्यन्त स्पष्ट रूपमा चित्रण गरिएको छ। नेपाली समाजमा हिन्दू, बौद्ध, झाँक्री परम्पराबीच गहिरो धार्मिक समन्वय, सिन्ट्रिसिजम यसलाई भन्छ, सिङ्क्रोनाइज गर्न भन्छ नि, धेरै कुराहरूलाई एक ठाउँमा मिल्नु हो। काठमाडौँ उपत्यकामा नेवार समुदायमा यो समन्वय सबैभन्दा स्पष्ट छ, जहाँ एउटै परिवारमा हिन्दू र बौद्ध दुवै कर्मकाण्ड गरिन्छ। यो कुरा हजुरहरूले बुझ्नु नै हुन्छ, होइन? लेखकले देखाउन खोजेका छन् कि नेपालको धार्मिक इतिहास कहिले पनि पूर्ण रूपमा शान्त र एकरूप थिएन र पनि ब्राह्मण विद्वानहरूले लेखेको इतिहास द्वन्द्व र विविधतालाई दबाएर एक खाले शुद्ध हिन्दू इतिहास निर्माण गर्यो। यसले रैथाने परम्परा र जनजातीय संस्कृतिलाई गौण बनायो। भन्न खोजेको के छ त भन्दाखेरि यहाँ तपाईँ अघि नै मैले कुरा गरेँ कि कसरी त्यो जजमानीको नाउँमा कसरी उनीहरू यो कुराहरू लिएर घर घरमा पुगाइरहेको थियो र साथसाथै हामीहरूको जति पनि हिस्ट्री लेखन भयो नि त्यो सबै कसरी भयो त भन्दाखेरि एकजनालाई हामीहरू कसरी हिरो बनाउने हिसाबले भएको छ क्या। तपाईँ यो बुक यदि पढ्नुहुन्छ भने त्योमा स्पष्ट रूपमा लेखेको छ कि बाहुनहरूको कामै थियो, तपाईँ धनी हुनुहुन्छ, तपाईँको जात मान्नु यदि मिलिरहेको छैन भने उसँग ऊ नजिक भएर उसको वंशावली नै छुट्टै बनाइदिने के, अनि कोही राम्रो कोही ठुलो पावरफुल वाला मान्छेहरूसँग जोडिदिने। र यो कुरा यो बुकमा चाहिँ स्पष्ट रूपमा के भन्छ जङ्गबहादुरलाई नै के भन्छ खस थियो भनेर भनिदिएको छ। अरू राजाहरूलाई पनि चाहिँ यिनीहरूको लिनिएज चाहिँ जस्तो कि शाह वंशीयको कुरा गर्नुहुन्छ नि, अब भनिदिएछ तामाङ थियो उनीहरू। अब हामीहरूले के पढेछु नर्मल हिस्ट्रीमा कि उनीहरू भारतबाट आएको थियो, के भन्छ राजपुतानाबाट आएको थियो, पहिल्यैदेखि वारियर क्लासबाट आएको छ। अब यो कुराले गर्दा धेरै ठुलो आलोचना भएको छ क्या यो बुक जति बेला पब्लिस भएको थियो कि राजाकै माथि कसरी यसरी लेखिदिस् भनेर। तर उसको कुरा के छ भन्दाखेरि कि बाहुनहरूको यो प्रोपर तपाईँको कामै थियो कि ठुलो ठुलो ठालु वर्गहरूको, अलिक जमिनदारवालाहरूको, पावरफुल मान्छेहरूको चाहिँ वंशावली निर्माण गर्ने र त्यो वंशावलीलाई पावरफुल या कि त पोजिटिभ कुराहरूसँग जोड्ने हैन, उसलाई चाहिँ ठुलो देखाउने क्या, त्यो कुरा थियो है। र यसले गर्दा के भयो त हामीहरूको जुन सानो सानो जस्तो कि मानौँ न थारू थियो, धिमाल थियो, रैथाने जुन यहाँको सन्थालहरू थियो, उनीहरूको जुन कल्चर छ, उनीहरूको जुन ट्रेडिसन छ, उनीहरूको जुन पूजा गर्ने तरिकाहरू छ, यो सबै चाहिँ के भन्छ बिस्तारै बिस्तारै धमिलो हुँदै गयो। र अहिले चाहिँ आएको कुरा हामीहरू त्यसरी जस्तो त्यो समुदायहरूले पनि हिन्दू भगवान देवी देवताहरूलाई पूजा गर्छ नि, हो त्यो कुरा त्यहाँबाट आएको हो है। अर्को 3 नम्बरमा अब कुरा गर्दाखेरि अब हेर्नु बुकमा चाहिँ थोरै जियोग्राफिकल क्षेत्र अनुसारले पनि डिभाइड गरेर हेरेको छ हैन। अब त्यो मध्ये हेर्नुहुन्छ भने यस अध्यायको अर्को महत्त्वपूर्ण पक्ष भनेको भौगोलिक क्षेत्र अनुसार जात प्रथाको प्रभावबारे प्रभाव फरक फरक हुनु हो भन्ने कुरा छ। अब त्यसलाई कसरी देखाएको छ भन्दाखेरि काठमाडौँ उपत्यका एउटा कुरा भयो, गण्डकी क्षेत्र या गोर्खा त्यो अर्को जियोग्राफिकल ठाउँ भयो। त्यसपछि खस क्षेत्र भनेको पश्चिम नेपाललाई भन्न सकिन्छ, त्यहाँ अर्को भयो पूर्वी पहाड भनेको किराँत क्षेत्र र तराई। यसरी गरेर पाँचवटामा डिभाइड गरेर हेर्न खोजेको छ। अब काठमाडौँ उपत्यकाको कुरा गरौँ, यहाँ जात प्रथा सबैभन्दा जटिल र श्रेणीबद्ध बन्यो, विशेष गरी जयस्थिति राजमल्ल र पछि जङ्गबहादुर राणाको शासनकालमा। अब त्यो किन यहाँ भयो भन्दाखेरि हामीहरू नर्मल बुझ्न सकिन्छ, किन भन्दाखेरि जसले त्यो कानुनहरू बनायो त्यो राज नै काठमाडौँमा गरिरहेको थियो र यहाँ चाहिँ मोर त्यो कुराहरूलाई के भन्छ लाद्नको लागि या त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि राम्रो कन्डिसन थियो। तर काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ जुन हामीहरू 1910 मुल्की ऐनको कुरा हेर्छौँ, जुनमा तपाईँको जात व्यवस्थाको कुरा छ, मानव न्यायशास्त्रमा जात व्यवस्थाको कुरा छ, यो कुराहरू चाहिँ त्यति धेरै तपाईँको फैलिन सकेको थिएन है। यो कुरा एउटा बुझ्नु पर्यो। तर एट the same time के पनि कुरा गर्छ त भन्दाखेरि, एट the same time के पनि कुरा गर्छ त भन्दाखेरि तपाईँ नेवार कस्तो समुदाय भयो त भन्दाखेरि बाहिरबाट जो आयो नि यहाँको रैथानेवासीहरू लाइक एन्सियन्टली नै उनीहरू यो मान्छे आउने जाने यहाँको समाजले हेरिरहेछ क्या। किन भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ तिब्बत र भारतसँगको ट्रेड रुटमा हामीहरूको यो काठमाडौँ भन्ने कुरा पर्थ्यो हैन। सो यहाँको समाजलाई कुनै सबैभन्दा यति धेरै लिबरल किन छ, यति धेरै सहिष्णुता किन अपनाउँछ त भन्दाखेरि यिनीहरू अलरेडी पहिल्यैदेखि नै तपाईँको यो आवत जावत गर्ने, नयाँ मान्छे आउने, नयाँ संस्कृति, नयाँ भाषा बोल्ने सुन्ने वालाहरू पहिल्यैदेखि हेरिरहेको थियो हैन। र उनीहरूको कन्डिसनिङ नै यसरी भयो भन्दाखेरि कि आफ्नोलाई बचाउने, आफ्नो जे छ त्यसलाई बचाउने र बाहिरको जे राम्रो छ त्यसलाई लिने, कुरा बुझ्नुभयो। सो यो चाहिँ यो ठाउँ यति धेरै कस्मोपोलिटियन हुनको मेन रिजन चाहिँ लेखकले यो कुरालाई भन्न खोजेको छ है। अर्को भनेको गण्डकी क्षेत्रको अब कुरा गरौँ। यहाँ जात प्रथा कमजोर थियो। राम शाह र पृथ्वीनारायण शाहको शासन समतामूलक थियो जसले एकीकरण सम्भव बनाए। अब हेर्नु, यसरी दिमागमा पिक्चर बनाउनु कि काठमाडौँमा जात व्यवस्थाको नियम कानुनहरू लागू भयो, तर तपाईँले राम शाहको छवि स्थिति पढ्नुहुन्छ या अरू दिव्य उपदेशहरू पढ्नुहुन्छ, त्यो तपाईँलाई मोर प्रोग्रेसिभ लाग्छ। जस्तो रुखको बारेमा पानी पन्धेरामा बचाउनु, कुलो सुलो नसुक्ने गरी राख्नु, बाटो छेउको रुखहरू नकाट्नु, के भन्छ पैसाको मतलब कोही भरिया सरिया छ उसलाई आराम सराम गर्नुको लागि चौतारीहरूको कुराहरू भन्न खोजेको कि राम शाहको कुरा किन यो समाजले मान्यो या गोर्खावालाहरूको हामीहरूले किन कुराहरू माने त भन्दाखेरि त्यो हामीहरूलाई मोर समतामूलक कानुनहरू लागिरहेको थियो, कुरा बुझ्नुभयो। सो त्यहाँबाट चाहिँ उनीहरूलाई गोर्खावालाहरू चाहिँ राइजमा आएको हो क्या। यदि त्यस्तो किसिमको कानुनहरू, सोसल जस्टिसवाला कानुनहरू यदि हुन्थेन भने सायद उनीहरूलाई पनि यो कुरा गाह्रो पर्थ्यो। र यहाँको फेरि बाहुनमा एउटा फरक के छ त भन्दाखेरि हेर्नु, अरू सबै ठाउँको बाहुनहरू मतलब काम नगरेर पण्डितै पुर्तै गरेर त्यहाँबाट कमाउने भयो हैन। तर गोर्खावालाहरूमा चाहिँ कस्तो थियो भन्दाखेरि उनीहरू पनि सँगै सँगै काम गर्थे क्या। भन्न खोजेको मेहनतवाला कामहरू, मेहनतवाला काम त गर्दैन नि त, सो मेहनतवाला कामहरू उनीहरू सँगै सँगै। सो त्यहाँको बाहुनमा, छेत्रीमा, तामाङमा चाहिँ धेरै तपाईँले भिन्नता पाउनु हुँदैन इन टर्म्स अफ सोचाइ बुझाइ, रहने, खाने बस्ने हिसाबले पनि हेर्नुहुन्छ भने धेरै तपाईँले त्यहाँ फरक पाउनु हुँदैन। र यही कारणले नै गर्दा चाहिँ जब यो सबै समुदायको मान्छेहरू पृथ्वीनारायणको सेनामा गयो र त्यहाँ चाहिँ यो भेदभाव, उच निच, छुवाछुत यो कुराहरू थिएन। किन भन्दाखेरि सिम्पल कुरा छ, सबै वारियर क्लास थियो र पृथ्वीनारायण शाहले बाहुनवाला क्लासलाई वारियर क्लास भनेरै रिप्रेजेन्ट पनि गरेछ। यिनीहरू लडाकु छ, आफ्नो सेनामा ठाउँ दियो उनीहरूलाई है। यो कुरा पनि एउटा नोटिसमा राखे। साथै अब खस क्षेत्रको कुरा, जसलाई खसान भनिन्छ, खस समुदायलाई योजनाबद्ध रूपमा ब्राह्मणवादी जात संरचनामा धकेलियो, जसले उनीहरू ऐतिहासिक आत्मगौरव नष्ट गर्यो। भन्दाखेरि सिम्पल कुरा के छ त भन्दाखेरि तपाईँ अहिले यो गढवाल, कुमाउँ, यो वाला जुन एरिया छ, यो एरियाको अहिले हामीहरू कुरा गरिरहेछौँ। अब यो एरियामा तपाईँले हेर्नुहुन्छ भन्दाखेरि त्यहाँ ठुलो खस जातिहरू थियो, उनीहरू मस्टो पूजक थिए, प्रकृति पूजक थियो र यो कुराहरूलाई मान्थेन है, जात व्यवस्थाहरू वाला कुराहरूलाई मान्थेन। जब उनीहरूनिर बाहुनहरू गयो र उनीहरूलाई बाहुन बनाउने प्रक्रियामा लिएर आयो, सो धेरैजनालाई सोध्यो कि कतिजना अब बाहुन भएपछि त माछा मासु त खान छोड्नु पर्यो, भैँसीको मासु खान त छोड्नु पर्यो, रक्सी त छोड्नु पर्यो। तर त्यसमै जतिजनाले आफ्नो जनौलाई धारण गरेर आफ्नो त्यो छोडिदियो, यो रक्सी मासुहरू छोडिदियो, उनीहरू बाहुन भइहाल्यो भनेको ग्रुप ठुलो जमातलाई बाहुन बनाइयो र केही जमातहरू जुन छुट्यो त्यहाँ उनीहरू चाहिँ छोडेन। भन्न खोजेको उनीहरू बाहुन बनेन, उनीहरू भन्यो कि होइन हामीहरू आफ्नो यो मस्टो जसलाई हामीहरू पूजा गर्छौँ हामीहरू त्यही नै बनेर बस्छौँ। सो यसरी उनीहरू कस्तो भयो त भन्दाखेरि एक किसिमको अब छुवाछुत हुन थाल्यो, भेदभाव हुन थाल्यो, अब उनीहरूको आत्मबल जुन छ त्यो टुट्न थाल्यो त्यहाँबाट। र आफ्नो उनीहरूको जे कुराहरू थियो, अब तपाईँलाई कुनै कुरा सेम फिल कुनै कुरासँग लाग्छ भने, लाज लाग्छ त्यो कुराहरू देखाउनमा भने हामीहरू त्यो कुरालाई इन्डोर्स गर्दैनौँ नि हैन, त्यो कुरालाई बढावा दिँदैनौँ, त्यो कुरा एउटा।
अर्को भनेको किराँत क्षेत्रको कुरा गर्नु, जसलाई पूर्वी पहाड भनेर भनिन्छ। यहाँ जात प्रथाको प्रभाव न्यून रह्यो किनकि समाज समतामूलक थियो। अब यो मैले हजुरहरूलाई लाइक अलरेडी हामीहरू यो कुरा गरिसकेछौँ कि किराँतमा कसरी यो बाहुनको कम भयो भनेर। अब तराईको कुरा गरे, पूर्वी तराईमा जात प्रथा बलियो देखिए पनि आर्थिक परिवर्तनसँग यहाँको प्रभाव कमजोर हुँदै गएको लेखकको निष्कर्ष छ। अब फ्रेङ्कली भन्नुहुन्छ भने मलाई त्यो तराईमा धेरै लेखेको पनि छैन र त्यति धेरै डेप्थमा पनि गएको छैन है, त्यो कुरा एउटा हेर्नुहोला। सो तराईमा अब त्यसरी भयो हैन। इतिहास लेखन र सत्ता वैधता अब यो कसरी प्रदान गरिरहेको थियो त्यो कुरामा अब लेखकले इतिहास लेखनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। ब्राह्मण विद्वानहरूले शासक वर्गलाई वैधानिक दिन काल्पनिक भारतीय वंशावली निर्माण गरेको आरोप लेखकले लगाएका छन्। जङ्गबहादुर राणा र ठकुरी छेत्रीहरूलाई राजपूत मूलको देखाउने प्रयासलाई लेखकले राजनीतिक उद्देश्यबाट प्रेरित बौद्धिक हेरफेर मानेका छन्। बाहुनहरूले नेपालभरि आफ्नो जजमान बनाउने हेतु यस हिन्दू धर्मलाई विभिन्न परम्परा जस्तै झाँक्रीवाद, शैव, बौद्ध, वैष्णव लगायतका हिन्दू धर्मको नाउँमा बाहुनवाद फैलाउँदै गएका थिए हैन। अब यसले नेपाली समाजमा आत्महीनता र भाग्यवादलाई संस्थागत गर्यो। शासन गर्ने जमात योग्य छन् भन्ने सोच विकास भयो। कुरा बुझ्नुभयो? भन्नको सुपेरियोरिटी, उच्च जातलाई हामीहरू किन सुपेरियर मान्छौँ? तपाईँ हेर्नुहुन्छ कन्डिसनिङ नै हामीहरूको यसरी छ नै, बर्का जेठका है अब एकरा सबके त इहे पढाइ जस्तो पढाइ लेखाइ जहिले पनि बाहुनसँग जोड दिनुहुन्छ हैन, हामीहरू कि पढ्ने लेख्ने काम त खालि उनीहरूको छ। सो यो कुराहरू कन्डिसनिङ कसरी आयो त भन्दाखेरि हामीहरूलाई यही इतिहास जुन लेखियो नि र वैधता जुन इतिहासलाई प्रदान गर्यो त्यहाँबाट हामीहरूको यो कुराहरू आएको छ। अर्को भनेको जात प्रथा र भाग्यवादको कुरा गर्नु। यो अध्यायको मूल आत्मा भनेकै जात प्रथा र भाग्यवादको सम्बन्ध हो। जात प्रथाले मानिसलाई जन्मकै आधारमा उचो तल्लो बनाएर सामाजिक गतिशीलता रोकियो। यसले मेहनत, क्षमता र परिवर्तनको सट्टा भाग्यमाथि विश्वास गर्ने मानसिकता विकास गर्यो, जसलाई लेखकले नेपालको विकास अवरुद्ध गर्ने मुख्य कारणको रूपमा मानेको छ है। अर्को भनेको अब निष्कर्षमा म आउँछु हैन, मेरो यति नै सम्म थियो। निष्कर्षको कुरा गर्दाखेरि समग्रमा फ्याटलिजम एन्ड डेभलपमेन्ट के हो के को यो अध्याय नेपालमा जात प्रथा केवल सामाजिक संरचना नभई राज्य सत्ता, धर्म, इतिहास, विकाससँग गाँसिएको समस्या भन्ने कुरा प्रभावकारी रूपमा स्थापित गर्छ। यो अध्याय पढिसकेपछि हामीहरूलाई के थाहा हुन्छ त भन्दाखेरि, हामी पाठकहरूलाई के थाहा हुन्छ भने कि परम्पराको रूपमा होइन कि विकास विरोधी संरचनाको रूपमा यो जात व्यवस्था आएको हो भन्ने निष्कर्षमा पुगियो। यो कुरा पढिसकेपछि यति भन्दै यो बुक रिभ्यूको कुरा अब यहीँ म सकाउँछु। हस्, धन्यवाद।